थियौँ र हाम्रो यस 7 दिनको तालिममा आफ्नो अमूल्य समय दिएर सिप सिक्नको लागि आउनुभयो दिदीबहिनीहरूलाई मेरो व्यक्तिगत र मेरो वडाको तर्फबाट विशेष धन्यवाद टक्र्याउन चाहन्छु। यो सिप सिकेर आर्थिक उन्नति गरेर आफ्नो गाउँ ठाउँ र देशलाई नमुना बनाउने हाम्रो योजना छ। त्यसै अनुरूप हामीले यो महिला लक्षित दल बनाउने कार्यक्रम हामीले महिलाहरूको, विशेष महिलाहरूको लक्षित कार्यक्रम भएकोले हामीले विशेष गरेर महिलाहरूको लागि छुट्याएको बजेटबाट यो कार्यक्रम सिकाउने कार्यक्रम हामीले महिलाहरूलाई दियौँ। र अझ पनि योभन्दा ठुलो कार्यक्रम म भन्न चाहन्छु। अब हामी अन्तिम घडीमा छौँ, हामी अन्तिम घडीमा छौँ। अब आउने जो कोही पनि तपाईँहरू आफ्नो लागि माग्नुहुनेछ, अर्काको लागि सबै माग्छ, आफ्नो लागि हामीले महिला लक्षित, त्यसपछि कृषि, त्यसपछि अन्य धेरै कुराहरू छ हामीले माग्नुपर्ने। हामी माग्न सक्दैनौँ, त्यो अनुसार मात्र हामी पछि परेका छौँ। हामीले 1 लाख मात्र बजेट विनियोजित गर्न सक्यौँ। महिलाले आफ्नो लागि केही पनि मागेन, तर त्योभन्दा कम छुट्याउन मिल्दैन, त्योभन्दा कम छुट्याउन मिल्दै मिल्दैन। त्यो पाउनुभयो। अझ मागेको खण्डमा, अझ उपस्थिति भएर मागेको खण्डमा 3-4 लाख, 5 लाख पनि हुनसक्छ। त्यसैले म एकदम अनुरोध गर्न चाहन्छु, यो सिप सिकेर अथवा अब आउने जुनसुकै टिम, जुनसुकै जनप्रतिनिधि आउन सक्छ। यो महिला लक्षित कार्यक्रम हो। यो चाहिँ काट्नु कसैले पनि काट्न सक्दैन। जो म आए पनि, जो जो आए पनि कसैले पनि काट्न सक्दैन। यो लक्षित कार्यक्रम हो। यो महिलाको हक सम्बन्धी हो। महिलाले पाउने नैसर्गिक अधिकार संविधानमा व्यवस्था गरे अनुसार यो चाहिँ महिलाको हक भनेर भनिन्छ। अनि त्यही महिलाको हक सम्बन्धी हामीले यो तालिम मात्र होइन, हामीले जुनसुकै जुनसुकै काम गर्न सक्छौँ महिलाको लागि। हामीले लक्षित कार्यक्रम भन्दाखेरि जुनसुकै महिलालाई डाइरेक्ट के भन्छ यो दिन पनि सक्छौँ। सहयोग, आर्थिक सहयोग पनि गर्न सकिन्छ, सबै कुराहरू गर्न सकिन्छ। यो लक्षित कार्यक्रम छ, हाम्रो निजी कार्यक्रम हो। त्यसैले म एकदमै बिन्ती गर्न चाहन्छु तपाईँहरूलाई, हाम्रो सानो कार्यक्रम थियो योपालि, तपाईँहरू 27-28 जना आउनुभयो र यो एकदमै लक्षित कार्यक्रम। यो सिप, सिप भनेको सित्तैमा सिक्न पाउँदैन। हेर्नुहोस्, यस्तो हो सिप भनेको। सिप सिक्नको लागि गुरु बनाउनु पर्छ। गुरु भनेको प्रशिक्षक हो। उमेरले हेर्ने होइन गुरुलाई। ठुलो हुनसक्छ, सानो हुनसक्छ, हामीभन्दा कम हुनसक्छ, उमेर हेर्ने होइन त्यो। प्रशिक्षक भनेको गुरु हो। उहाँले आफ्नो बुद्धि भनौँ न, उहाँले सिकेका कुराहरू तपाईँहरूलाई सिकाउनु हो। तपाईँहरू कति सिक्नुभयो, तपाईँहरू सिकिसकेपछि अरूलाई सिकाउनुहुन्छ। र यो सिप सिकेर यो एउटै डल कमसेकम 2000-2500को होला, कमसेकम, कमसेकम होला। यो कुसन, यसलाई के भन्छ, कुसन कमसेकम सायद 1000-1200को होला। त्यसैले हो, त्यसैले यो हामीसँग बजेट अभाव थियो, हामीसँग बजेटको कमी थियो।
पाँचवटा पाइन्छ।
अघिल्लो पालि बढीभन्दा बढी बजेट माग्ने अनि भव्य कार्यक्रम गर्ने, नास्ता पनि खाने, सबै चिज गर्ने, सिक्ने पनि। यो बेसिक हो। हामी तपाईँहरूलाई फेरि फेरि योभन्दा बढी सिकाउने कोसिस गर्छौँ। यो प्रमाणपत्र त्यत्तिकै प्रमाणपत्र दिँदैन, सरकारी प्रमाणपत्र हो, गभर्मेन्टको, सरकारको। त्यत्तिकै दोकानमा सिके जस्तो यो प्रमाण होइन, त्यो बुझ्नुहोला। यसको धेरै मूल्य छ। त्यसैले 7 दिनको तालिम मैले गरेको छु, गर्वको साथ हामी भन्छौँ, यो कुनै प्राइभेट संस्थाले सिकाएको होइन, कुनै दोकान, यो डल बनाउने दोकानले सिकाएको होइन। त्यसैले हामी प्रमाण दिन्छौँ।
सरकारी हिसाबले तपाईँले 7 दिनको ट्रेनिङ लिनु हो, बेसिक ट्रेनिङ लिनु हो। त्यो ट्रेनिङलाई हामी अझ आउँदो उसमा डिप्लोमा, योभन्दा पनि ठुला ठुला, योभन्दा पनि झन् राम्रा राम्रा महिला लक्षित कार्यक्रम बनाउनको लागि, सिप सिक्नको लागि, यो मात्र होइन, चौरा, पोते, के भन्छ, कुसन, डल धेरै छ सिक्नुपर्ने। हामी चुरा लगाउँछौँ दिदीबहिनीहरू, हो, आफै बनाउने हो, आफै लगाउने हो, बजारमा किन्ने होइन। पोते लगाउँछौँ हामी, हामी आशा गर्छौँ त, त्यो हाम्रो पैसा बच्छ, हामी त्यो आशा गरेका छौँ। यो वडामा मात्र होइन, पुरै नगरपालिकालाई नमुना बनाउनु छ, पुरा देशलाई समृद्ध बनाउनु छ। मेरो मात्रै वडा समृद्ध भएर यो देश समृद्ध हुँदैन। विचार गर्नुहोला, हाम्रो मात्रै नगरपालिका समृद्ध भएर देश समृद्ध हुँदैन। हामी सबै मिल्नुपर्छ। कति आर्थिक तङ्गी भोगिरहेछ देशले, हिजो थाहा पाउनुभयो कि भएन? हामी टिकटक मात्रै हेर्छौँ, हामी गाना मात्रै सुन्छौँ, टिकटक मात्रै बनाउँछौँ, दुनियाँ गर्छौँ। हाम्रो देश कुन सङ्कटग्रस्त स्थिति, आर्थिक स्थितिले गुज्रिरहेछ। हिजो मात्रै राष्ट्र ब्याङ्कले इन्डियाबाट, विदेशबाट आउने लगभग लगभग 100 भन्दा बढी आयातलाई रोक्का गरिदिएको छ। यो सबै परेको छ, यो सब चिज हो, सब रोकिसक्यो। हाम्रो देशको पैसा हामी किन्छौँ बढी, बेच्छौँ कम भएपछि के हुन्छ हाम्रो घरमा? हामी बाहिरबाट किन्छौँ मात्र, अनि आफ्नो घरको एक आना सुईको दाना पनि बिक्री गर्दैन भने हामी गरिब हुँदैनौँ? हो, देश भनेको त्यो हो। हाम्रो देश गरिब भइसक्यो, 1 रुपियाँ छैन मुठीमा। त्यसैले विदेश जाने पैसा रोक्का गरिदियो, किन्ने काम बन्द गरिदियो। गाडीदेखि, एउटा सुईदेखि लिएर, सुनदेखि लिएर धेरै कुराहरू, यो कुसन पनि पर्छ, केरा पनि पर्छ, तरकारी, धेरै कुराहरू पर्छ। पढ्नुहोला, रोक्का भइसक्यो। अब हामीले आफै उत्पादन गर्ने हो। मैले किन जोड्न खोजेँ, यो हामी आफै उत्पादन गर्ने हो, बजारमा किन्ने होइन। यो 2000 पर्छ या 500ले हामी सब पुरा भयो। त्यसैले धेरै कुराहरू छ, हामी आत्मनिर्भर बनाऔँ। कसैले लगाएको बारीको, के भन्छ, बिक्री, बजारबाट कुनै चिज नखाउँ। चाहे त्यो खिरा आफै फलाउँ, खुर्सानी आफै फलाउँ, सबै कुरा आफै फलाउँ। हाम्रो पैसा कहाँ जान्छ? कहीँ जाँदैन, हामीसँगै रहन्छ। हो, त्यसरी बचत गर्ने बानी बसालौँ। हामीले बङ्गलादेश ब्याङ्क खोलेका छौँ, समूहहरूको खाता पनि त्यहाँ खोल्नुहोस्, सिफारिस गर्छौँ हामी। धेरै कुराहरू छ, धेरै कुराहरू छ। सहयोगी भावना गरौँ हामी सबै मिलेर। म एक्लै धनी भएर केही हुनेवाला छैन। मेरो दुई तल्ले घर भए पनि मेरो घरमा सानो गरिब मान्छे होला, कस्तो लाग्छ हामीलाई, फिल हुन्छ। होइन, हामी सबै बन्ने हो। हाम्रो लक्ष्य भनेको त्यो हो। हामी समृद्धितिर गइरहेछौँ। हाम्रो लक्ष्य भनेको त्यो हो। हामी सबैको घरमा समृद्धि होस्, खुसी होस्, कसैको घरमा पनि कुनै किसिमको दुःख व्याधि नआओस्, त्यो लक्ष्य छ त हाम्रो। हाम्रो लक्ष्य भनेको त्यो हो। महिलाहरूलाई कहिले पनि कष्ट नहोस्, हामी त्यो लक्ष्यमा छौँ त। कुनै महिलाको घरमा कुनै एक महिला दिदीबहिनीहरूलाई पनि कष्ट नहोस्, हो, हामी त्यो उसमा छौँ। तपाईँहरू भन्नुहोला 1 लाख मात्रै यो वडा अध्यक्षले छुट्यायो, मैले छुट्याउनु मिल्दैन, बजेट मिल्दै मिल्दैन। मैले छुट्याउने भए के हामीसँग 1 करोड आउँथ्यो, मन लागेको ल यति गरिदिन्थेँ, 10 लाख फलानु यति गर्न मिल्दैन, त्यसको सीमा छ। हामी धेरै कुराहरू छ, हेर्नुहोस्, तीन ठाउँमा गएर बजेट बन्छ, त्यसपछि नगरसभाले बजेट पास गर्छ। कमलीलाई थाहा छ, कमली हाम्रो सदस्यलाई, कार्यपालिका सदस्य हुन्। त्यसैले एकदम सामान्य हिसाबले नलिनुहोला। हामी आए पनि नआए पनि यो प्रक्रिया हो। केही समयको लागि जो पनि तपाईँहरूबाट पनि आउन सक्छ हो। त्यसैले अब आफ्नो अधिकार माग्नको लागि कहीँ जानु पर्दैन। टोल भेला हुन्छ, धेरै कुराहरू हुन्छ, हामी सूचना गर्छौँ, त्यो अनुसार आउनुहोला। तपाईँले आफ्नो अधिकारको लागि माग्नुहोला। अन्य भौतिक कुराहरू हामी काट्न मिल्दैन, त्यो प्रक्रियामा आउँछ। भौतिक कुराहरू सधैँ बनिरहेको छ, सधैँ त्यो राजाको पालादेखि अहिलेसम्म बाटोहरू बनिरहेछ, भवनहरू बनिरहेछ, सबै कुरा भइरहेछ। हामीले मागेर बन्छ भवन? बन्दै बन्दैन। प्रक्रिया हो त्यो। माग अनुसार सबलाई थाहा छ। हाम्रो विद्यार्थी 1000 विद्यार्थी छ, हामीसँग पाँचवटा रुम छ, हामीलाई थाहा छ नि। त्यो बस्नलाई त हामीले घर बनाउनु पर्ला।
पिच बाटो छ, हामीले बनाएर हुँदैन, अटोमेटिक हुनु। त्यसैले जे कुरा पनि आफ्नो उसमा यो सोच्नुपर्छ आफ्नो अधिकारको बारेमा। त्यसैले महिलाले महिला लक्षित सोच्नु पर्यो, बालबालिका सोच्नु पर्यो, अपाङ्ग सोच्नु पर्यो, शहीद, बेपत्ता, कृषि, धेरै कुरा। हामी किसान छौँ, हामी किसान छौँ। त्यसैले सबभन्दा पहिले स्वास्थ्यको बारेमा सोच्नु पर्यो, फेरि शिक्षा, कृषि, अनि यो सबै कुराहरू गरिसकेपछि अनि मात्र हामी समृद्ध हुन सक्छौँ। यो चिन्ता हामी सबैले गरेनौँ भने हाम्रो देश गरिब हुन्छ, हामी सबै ऋणमाथि। श्रीलङ्काको कुरा सुन्नुभयो होला, विद्यार्थीले इक्जाम दिन पाएन योपालि। किन पाएन? उसले कागज किन्न सकेन। देशले कागज किन्न सकेन। अनि विद्यार्थीहरू योपालि इक्जाम दिन वञ्चित भइसके। भर्खरैको कुरा हो, 2 दिन भइसक्यो। अनि त्यहाँ सङ्कटकाल लागिसक्यो। किन लाग्यो? उसँग पैसा छैन। हो, त्यसैले हामी धेरै बाहिरको कुरा किन्ने बानी त्यागौँ। म त्यो भन्न चाहन्छु आज। त्यो पैसा कहाँ जान्छ? विदेश जान्छ। आफूले उत्पादन गरेका कुराहरू खाउँ, आफूले उत्पादन गरेका सामानहरू युज गरौँ, आफै सिलाउँ, अन्य सिलाइ कटाइ पनि गर्न सकिन्छ। यो मात्र होइन, 4-5 लाख भइदियो भने बाँडेर ल 2 लाखको सिलाइ कटाइ गरौँ, 2 लाखको कुसन, डल, अन्य कुराहरू गरौँ महिलाहरूको लागि। तपाईँहरूको हातमा छ, तपाईँहरूको पैसा छ, जे भन्नुहुन्छ। यो हामीले भनेका थियौँ कुसन डल बनाऊ, भनेनौँ, तपाईँहरू आफै निर्णय गर्नु हो, त्यो अधिकार दिएको छ। त्यसैले म धेरै भन्दैन, एकदम हामी बिजी छौँ। फोन 12-13वटा फोन आइसक्यो। एकदम बिजी छौँ, तपाईँहरू पनि धेरै बिजी हुनुहुन्छ। सबै हामी व्यस्त छौँ, सबै घरमा काम छ। यो डल बनाउनेमा सहभागी हुनुभयो, हामीले केही बढी गर्न सकेनौँ। यसको लागि सबैको तर्फबाट म क्षमा प्रार्थी छु। अनि आउँदै गरेको नयाँ वर्षमा सबैको घरमा खुसियाली होस्, समृद्ध होस्, सबैको घरमा मङ्गलमय होस्, त्यो भन्न चाहन्छु। सबैको घरमा राम्रो होस् भन्न चाहन्छु। यो हामी अन्तिम वर्ष, अन्तिम 26 गतेदेखि आचार संहिता लागिसक्छ, हामी केही पनि गर्न पाउँदैनौँ, एउटा कलम पनि दिन पाउँदैनौँ, केही पनि गर्न पाउँदैनौँ। त्यो आचार संहिता लागिहाल्छ। त्यसैले हामी यो फटाफट समापन गर्न लाग्यौँ। र आगामी उसमा तपाईँहरू सबलाई थाहा छ, निर्वाचन आइसक्यो, सबलाई थाहा छ। 5 वर्ष राम्रोसँग हाम्रो टिमले काम गर्यो, त्यो भन्न चाहन्छु। म यो भन्दैन को उठ्छ को उठ्दैन, जो उठे पनि मतदान राम्रोलाई गर्नुहोला। जो उठे पनि राम्रो प्रतिनिधि छानेर सबैको अधिकारको कुरा हो, त्यो पठाउनुहोला। अनि मात्र हामीले सपना देख्न सक्छौँ यो वडालाई समृद्ध बनाउनलाई, नमुना बनाउनलाई। त्यसरी गर्नुहोला। म भन्दैन फलानु पार्टीलाई देऊ, म फलानु पार्टीको हुँ, म भन्दैन। हामी पदमा छौँ, म पनि कुनै पार्टीमा होला, त्यो माग्न जाउँला, त्यो पछिको कुरा हो। हाम्रो भन्ने अधिकार के हो कि एकदमै विचार गर्नुहोला। मतदान भनेको दान हो, गोप्य दान हो, कसैलाई देखाएर दिँदैन, त्यो मतदान हो। राम्रो प्रतिनिधि छान्नुहोला, तपाईँहरूको हातमा छ, सबैको हातमा छ। हामी 5 वर्ष अन्तिम क्षणमा छौँ। एक दिन हामी अन्तिम दिन हामी बोलाउँछौँ, हामी यहाँ चियापान कार्यक्रम गर्छौँ। अब सबैलाई बोलाउन सकिँदैन, एकछिन यो प्रतिनिधित्वमूलक वडा भएको एउटा चियापान कार्यक्रम हामी लास्ट दिन राख्छौँ। तपाईँहरूमध्ये पनि दिदीबहिनीहरू पनि आउन सक्नुहुनेछ। त्यो भन्दै म यो डल बनाउने तालिम तपाईँहरू सिप सिक्नु भएको छ, यसलाई युज गर्नुहोला, दबाएर नराख्नुहोला। एकदम बढी नबनाए पनि कम कम बनाउनुहोला, कम कम बनाउनुहोला। आफूले किनेर सजाउनुभन्दा मैले बनाएँ गर्व गर्नुपर्छ। यी हेर्नुहोस्, मैले बनाएको छु, यो मेरो रुममा लगाएको छु भनेर गर्व गर्न सकिन्छ। बेच्न नसकिएला बनाएर रुम सजाउन त सकिन्छ। आफ्नो नानी बाबुहरूलाई के भन्छ यो खेलौनाको रूपमा दिन सकिन्छ। तपाईँहरूलाई लाग्न सक्छ म र महेशजी काठमाडौँ गए बेला योभन्दा अलिक ठुलो होला, 2500मा भाटभटेनीमा 2500मा किन्यौँ। मलाई मन पर्यो महेश सिंगारीलाई, अनि एरी भन्दैछु विष्टजीलाई, अनि उसले आफ्नो नानुको लागि 2500 मा किनेर ल्याउनु। अनि कति महँगो त आफै विचार गर्नु, उसले कति फाइदा खायो होला। यसमा कति लगानी छ मलाई थाहा छैन, प्रशिक्षकजीलाई तपाईँहरूलाई थाहा होला, मलाई थाहा छैन यसमा कति लगानी हो। योभन्दा अलिक ठुलो थियो यो बराबर। त्यसैले पैसा बचाउँ, बचत गर्ने बानी बसालौँ, सहयोग गर्ने बानी गरौँ, बनाऊँ। म मात्रै बनेर केही पनि हुनेवाला छैन, केही पनि हुनेवाला छैन। त्यो बानी त्यागौँ। त्यसैले आगामी उसमा महिलाको बजेट 1 लाख छ, दोब्बर तेब्बर भएर आओस्, म अग्रिम शुभकामना दिन चाहन्छु। चाहिँ टोल भेलामा अवश्य कमलीजीले भनिसक्नुभयो, अवश्य आउनुहोला। टोल भेला 3-4 ठाउँमा गरिन्छ, योजना लिइन्छ। त्यो टोल भेलामा आएर कसैको अधिकार नमाग्नुहोस्, आफ्नो मात्र माग्नुहोस्, कसैको लागि नमाग्नुहोस्। त्यसैले हामीसँग बच्चाहरू पनि हुन्छ, आफ्नो बच्चाको लागि पनि माग्नुहोस्। हामी बाल बच्चाहरूको लागि पनि बजेटको व्यवस्था गरिरहेका छौँ। यो मौलिक हक सम्बन्धी उसमा आउँछ। त्यसैले बढी बोल्दैन म। अनि सामान्य चियापानको व्यवस्था हामीले गरेका छौँ। अनि त्यो चियापान गरेर जानुहुनेछ भन्दै यो कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद। यसमा नाम लेखेर सबलाई दिन्छु। ल, बढी त बोल्दिएन।